गाइज, मेरो ज्वाइँ बितेको चाहिँ 3 दिन 4 दिन भइसक्यो, आजसम्म पनि उनीहरूले यही हो भनेर चाहिँ पुरा उ गर्नु भएको छैन। आज पोस्टमार्टमको रिपोर्ट आउँदा पनि यहाँ चाहिँ अब दुईजनाले चाहिँ मारेको हो भनेर स्वीकारिसक्यो। अझ पनि 2 दिन लाग्छ यो दुईजनालाई चाहिँ पुरा सोधपुछ गर्नलाई भन्नुहुन्छ। यसको कारण चाहिँ के हो हामीले बुझ्न सकिरहेको छैन है। यो चाहिँ किन हो यो 2 दिन लाग्ने 3 दिन लाग्ने, हाम्रो लास यतिकै राखेर चाहिँ गरिरहेको छ। यहाँ चाहिँ उनीहरूले चाहिँ मानिरहेको छैन, तर किन के कारणले यो भएको हो तर हामीलाई चाहिँ थाहा छैन है, केही थाहा छैन हामीलाई चाहिँ। आज पोस्टमार्टम पनि सिद्धिसक्यो, रिपोर्टको अब उनीहरूले थाहा पनि पाइसक्यो यो भएको हो भनेर, तर पनि अब ऊ गरिरहेको छैन। अब लास चाहिँ हस्पिटलमा अब के कसो के गर्ने भनेर उही आइरहेको छैन। अब किन 2 दिन 3 दिन 4 दिन कुर्नुपर्ने त्यो पनि थाहा छैन। अब मान्छेलाई सोधपुछ गर्नलाई त के त्यो मारेको ज्यानमारालाई सोधपुछ गर्नलाई चाहिँ टाइम दिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। अब हामी पनि अलिकति सुनेर हाम्रो माग पुरा गर्यो भने त हामीलाई पनि लास जलाउनलाई सजिलो हुन्थ्यो होला। तर मेरो ज्वाइँले चाहिँ त्यहाँ यत्तिकै लास राखेर चाहिँ हामी यस्तो खटिरहेको छ, तर अझ पनि यसमा चाहिँ मानेको छैन। किन नमानेको हो त्यो हामीलाई थाहा छैन है, के हो कसो हो हामीलाई चाहिँ थाहै छैन। आज पोस्टमार्टम पनि गरिसक्यो, तर किन त्यो ज्यानमाराहरूलाई सोधपुछ गर्नलाई चाहिँ यो त्यहाँभित्र चाहिँ के टाइमै लिनुपर्ने हो र? मान्छे मार्ने मान्छेलाई चाहिँ किन टाइमै लिएर मात्रै सोधपुछ गर्ने भन्ने कुरा हुँदैन नि त। हामीलाई पनि माग्नु पायो, हामीले पनि अन्यायलाई न्याय दिनु पर्यो नि त यस्तो कुरामा, तर किन नदिया हो यो हामीले बुझ्नै सकिरहेको छैन।